ल फोटो पनि हान है।
हामी थारू होमस्टेमा छौँ। यहाँ साथीहरूलाई स्वागत गर्दै हुनुहुन्छ होमस्टेमा डाक्टर थानेश्वर।
Thanks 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 thanks.
Bhishmaji.
Second time मेरो यहाँ, अब थर्ड फोर्थ टाइम भनौँ न, म यहीँको मान्छे।
नमस्ते।
साथीहरू सबै मेघौली भनेको मेरो जन्मस्थान। म 13 वर्षसम्म यही ठाउँमा बसेर शिक्षा सबै कुराहरू आर्जन गरिसके पछाडि त्यसपछि पोखरा चाहिँ मुभ भएको र मेरो स्कुल फ्रेन्ड्सहरू अन्य सबै आइदिनु भएको यहाँ म बहुतै कृतज्ञ छु। तपाईँहरू इन्जोय गरिदिनु होला। स्पेसल्ली यो थारू कल्चर कम्युनिटीले हामीलाई के अफर गर्छ त्यसको आतिथ्यता स्वीकार गरेर फुलेस्ट इन्जोय गरिदिनु भयो भने त्यसले मेरो आयु बढ्ने थियो। धन्यवाद।
यो ठाउँ कहाँ हो त?
यो मेघौली हजुर, यो मेघौलीको चाहिँ भरतपुर वडा नम्बर कति 27 होइन? 27। यो एयरपोर्टको नजिकै छ। बहुतै रमणीय चाहिँ ठाउँ छ। यहाँ भनेको तपाईँको यताबाट हजुरको यो पूर्व पश्चिम हुँदै राप्ती आयो, त्यसै गरेर फेरि अर्को साइडमा चाहिँ नारायणी पनि माथिबाट आएको हुन्छ। दुईवटा चाहिँ नारायणी र राप्ती जोडिएको ठाउँलाई चाहिँ होइन हामीले चाहिँ गोलाघाट भनिन्छ। यो गोलाघाटको पेरिफेरीमा छ। यो सफारीको हिसाबमा तपाईँको जङ्गल एउटा जुन चाहिँ तपाईँको नेचर छ होइन, जङ्गल इन्भाइरोमेन्टको लागि यो चाहिँ एकदमै मेघौली भनेको एउटा बेस्ट प्लेस हो हजुरको है। एनिमल साइड छ यो एरियामा चाहिँ। Thanks. लिउँ उहाँको तर्फबाट पनि केही लिउँ, अब उहाँबाट लिउँ, उहाँसँग लिउँ।
पोखराबाट पाल्नुभएका हाम्रो पाहुनाहरूलाई हाम्रो थारू सामुदायिक होमस्टेको तर्फबाट यहाँहरूलाई धेरै धेरै स्वागत छ। सर्वप्रथम त यहाँहरूलाई हामीले स्वागत गर्न पाउँदा हामीलाई चाहिँ धेरै खुसी लागेको छ। अब हामीले पाहुनाहरूलाई स्वागत गरिसकेपछि हाम्रो चाहिँ यहाँको जुन रैथाने हाम्रो चाहिँ एउटा थारू सांस्कृतिक कल्चर हामीले तपाईँहरूलाई चाहिँ पस्किनेछौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ 5वटा आइटम हुन्छ। त्यसमा चाहिँ अब तपाईँहरू चाहिँ राम्रो एउटा चाहिँ इन्जोय गर्नुहोला भन्ने चाहिँ मलाई सम्पूर्ण तपाईँहरूलाई चाहिँ आशा छ। एकछिनपछि तपाईँहरूलाई चाहिँ हामी चाहिँ थारू कल्चर र यो बिचमा चाहिँ हामी चाहिँ क्याम्प फायर चाहिँ बनाएर राखेका छौँ, जुन एउटा चाहिँ यहाँको क्याम्प फायर र यहाँको चाहिँ रैथाने एउटा चाहिँ थारू सांस्कृतिक ले चाहिँ तपाईँहरू चाहिँ एकछिनपछि चाहिँ सायद रमाउनुहुन्छ भन्दै म तपाईँलाई।
बाट यहाँ कसरी आउन सकिन्छ?
भरतपुरबाट हाम्रो धेरै एक्सेस छ, एकदमै सजिलो। 15-15 मिनटमा हाम्रो चाहिँ बस पाउँछ। तपाईँको ट्याक्सीहरू होइन, अहिले साधनहरू राम्रो छ होइन, यो बाटो घाटोहरू चाहिँ राम्रो छ होइन। त्यस कारणले हाम्रो चाहिँ अहिले मेघौली आउनलाई कुनै खासै के अरे अप्ठ्यारो गाह्रो त्यस्तो चाहिँ छैन।
चाहिँ अब कसरी छ प्याकेजमा?
प्याकेजमा हाम्रो थारू सामुदायिक होमस्टेको हाम्रो चाहिँ 1100 रुपियाँ चाहिँ हामीले चाहिँ लिन्छौँ पर पर्सन। त्यसमा चाहिँ खाने बस्ने लजिङ फुडिङ होइन, एउटा चाहिँ हाम्रो एउटा रैथाने एउटा चाहिँ हाम्रो चाहिँ पाहुनाहरूलाई चाहिँ पस्किन्छौँ। त्यो चाहिँ हाम्रो एकदमै थारू संस्कृतिको एउटा पहिचान हो होइन, त्यही नै हामी पाहुनाहरूलाई चाहिँ पस्किन्छौँ।
अनि के के जनावरहरू?
यहाँको जनावरहरू चाहिँ हाम्रो एउटा चाहिँ वन जङ्गलको छेउमा भएर हाम्रो चाहिँ यहाँ एकदमै एकसिङ्गे गैँडा, बाघ, तपाईँको चितल होइन, बाँदर, तपाईँको चराचुरुङ्गीहरू प्रशस्त छ यहाँ।
अनि हामीलाई यो रुमहरू के के छ यो सबै हेरिदिउँ है। 16जना हुन्छ बुझ्यो, यताउता मिलाएर 15-16 जनाको लागि कम्फर्टेबल्ली बस्ने हिसाबमा कता हो। हेलो
होमस्टेमा बसेर यहाँको चाहिँ अवलोकन गर्न सकिन्छ।
कतिको गेस्टहरू आउँछन् त यहाँ बस्न?
यहाँ आउँछ हाम्रो विदेशी पनि आउँछ, के अरे नेपालीहरू पनि आउँछ,